आज जेठ 29 गते साताको अन्तिम कारोबार है, बिहिबार के छ त है, जुन 12 2025। इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ र एक दुईटा स्क्रिप्टहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गरौँ। आज बजार -9.08 है, अहिले 7 थियो, एडजस्ट गरिसकेपछि 9.08ले खसेको छ, भत्किएको छ भन्न सकियो है। 2655.38 मा आएर टुङ्गिएको छ र कारोबार भने टर्नओभर भने 12 अर्बको भएको हामी देख्न सक्छौँ। उल्लेखनीय रूपमा कारोबार चाहिँ बढेको नै छ, ठिक छ। यति हेरिसकेपछि के छ त, सब इन्डेक्सबाट ध्यान आकर्षण गराउन चाहे ब्याङ्किङ सब इन्डेक्स ढलेको छ, डेभलपमेन्ट ब्याङ्कमा गिरावट देखियो, फाइनेन्स सामान्य वृद्धि छ, होटल एन्ड टुरिज्ममा उल्लेखनीय रूपमा वृद्धि देखियो, हाइड्रो पावरमा सामान्य वृद्धि जस्तो देखियो, तर हाइड्रो पावर एक प्रकारले रेजिस्टेन्स पनि रियाक्ट गर्दैछ, यसको बारेमा हामी एकछिनमा चर्चा गरौँला। इन्भेस्टमेन्ट इन्डेक्स झरेको छ ओभरअली, अरू तपाईँको म्यानुफ्याक्चरिङ, लाइफ इन्सुरेन्समा चमकहरू देखिएन है। ट्रेडिङ इन्डेक्स 1% भन्दा धेरै गिरावट देखियो, त्यहाँबाट सामान्य वृद्धि म्युचुअल फन्डमा छ। भनेपछि ओभरअली आज बजार चाहिँ सामान्य गिरावट खेप्नु पर्यो भन्न सकियो। 99वटा कम्पनीहरू एडभान्समा रहन सकिए है, अथवा हरियो बन्न सकियो र डिक्लाइनमा 100 लगभग 49वटा कम्पनीहरू देख्न सकियो। अभियसली पनि लगभग तपाईँको 311वटा स्क्रिप्टहरूको चाहिँ ट्रान्जेक्सन भएको अवस्थामा टप गेनरमा प्योर इनर्जी, सिजिएच, आरएचपिएल, टिपिसी र एनएफएस पनि रहेको छ। आज हामी एनएफएसको पनि चर्चा गर्नेछौँ है। अनि टप लुजिङमा जिएलबिएसएल, आरएफपिएल देखियो, एनएमआइसी दियो, सिओआरबिएल देखियो, जिआरडिबिएल देखिएको अवस्था छ। भनेपछि हामी आरएफपिएलको पनि चर्चा गर्नेछौँ है, डेफिनेटली पनि ठिकै छ। अब आजको चार्टलाई हेरौँ सरस्वती के छ त है। आजको चार्टको क्यान्डलको फर्मलाई हेर्ने हो भने चाहिँ बजार माथिसम्म जान खोजेको हो, 2672 भन्दा माथि सस्टेन हुन खोजेको, तर सकेन। एट the and बजार आएर चाहिँ अलि तलै आएर टुङ्गियो भन्ने कुरा देखिन्छ है। तपाईँको 2657 छेउछाउतिर आएर बसेको छ भन्न सकियो, ठिकै छ। भनेपछि के छ त है, यसलाई एकचोटि रिफ्रेस पनि गरेर हेरौँ है, ठिक छ। नयाँ अपडेट अलिक क्लियर आउँछ, ठिकै छ। भनेपछि ओभरअली आज बजारलाई निहालेर हेर्ने हो भने चाहिँ अलिकति सेलरहरू एक्टिभ हो र भन्ने कुरा चाहिँ देखिन्छ होइन। तर कारोबारकै कुरा गऱ्यो भने चाहिँ आज सबभन्दा राम्रो कारोबार देखियो, 12 अर्ब प्लसको कारोबार एकदमै राम्रो कारोबार पनि हो है। यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ। भनेपछि हामी लङ रनमा के छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र हामी अहिले सर्ट टाइम फ्रेममा हाम्रो सपोर्टहरू के के हो त है। पहिलो सपोर्ट हाम्रो स्ट्रङ सपोर्ट हाम्रो कुन छ, 2600को एरियाको छ। यो हामीलाई थाहा नै छ, म्याक्सिमम् साथीहरूलाई थाहा नै भइसकेको एरिया छ, लगभग 2600 एरिया, 2605, 2600 नै राखौँ है। लगभग 2600को एरिया हाम्रो मेजर सपोर्टको एरिया छ। भनेपछि अर्को तपाईँको 2580 हाम्रो मेजर सपोर्ट पटक पटक भइ नै आइरहेको अवस्था छ। भनेपछि यो दुईवटा सपोर्ट भएपछि हाम्रो प्रतिरोध कुन कुन हुन पुग्यो त, अघिल्लो दिनको हाई पुग्न थाल्यो, पुग्यो भनौँ न 2770 जुन हाम्रो चाहिँ न्युज पछि बनेको जुन हाम्रो हाई पोइन्ट छ, र अर्को पोइन्ट भनेको चाहिँ हाम्रो 2740 चाहिँ these are the major resistance area भनेर हामीले बुझ्न चाहिँ सक्छौँ है। हामी डिमान्ड जोन र रेजिस्टेन्सको बिच बिचमा चाहिँ खेलिरहेको अवस्थामा छौँ। न हामी डिमान्ड जोनमै छौँ, न हामी सपोर्टको के रेजिस्टेन्सको एरियामै छौँ, यो बिचमा छ। त्यसै साइडवेज बजार र यस्तो एरियामा हामीले न किन्न सक्छौँ न हामीले बेच्न सक्छौँ, अलिक कन्फ्युजन क्रिएट पनि हुन्छ। किन्यो भने अब हामीले किनिहाल्यो भने अब घट्न पनि चान्सेस, एउटा बिच मध्य बिन्दु भनौँ न, यो सपोर्ट र रेजिस्टेन्सको 50%को एरियातिर हामीले बाई गर्दैछौँ भनेपछि यो एरियातिर चाहिँ कन्फ्युजिङ क्रिएटहरू हुन्छ है। कहिले हरियो कहिले रातो स्क्रिप्टमा देख्न पाउन सक्छौँ अभियसली पनि, ठिकै छ। यस्तो चाहिँ माहौल हुन्छ। अब यो हाम्रो सपोर्ट र रेजिस्टेन्सको कुरा भयो। एउटा ट्रेन्ड लाइनको पनि हामीले सरस्वती ट्रेन्ड लाइन तलैबाट खिच्ने हो भने यो तल्लो पोइन्टबाट खिच्ने, हामी एउटा ट्रेन्ड लाइनलाई चाहिँ स्टिल भ्यालिड गर्दै अघि बढी नै रहेका छौँ। यो ट्रेन्ड लाइन जुन छ है, एउटा चाहिँ डिमान्ड जोन यहाँबाट सिफ्ट हुँदै भइ नै रहेको छ, योबाट देख्न सक्छ यो एउटा डिमान्ड जोन भयो, त्यहाँबाट गएर यो एउटा डिमान्ड जोन भयो। अभियसली पनि यसलाई हामीले डिमान्ड जोन अर्को मान्न मिल्छ। यहाँबाट गएर अर्को डिमान्ड जोन हाम्रो यहाँनिर छ। डिमान्ड जोन जे होस् यसरी सिफ्ट हुँदै सिफ्ट हुँदै माथि माथि सर्दै सर्दै त गइ नै रहेको छ, सरसर्ती हेर्ने हो भने अभियसली पनि है, ठिक छ। यति देखिसकेपछि यति भएपछि हामीले सेभ गरेको इन्डिकेटरले चाहिँ के भन्छ त, त्यो महत्त्वपूर्ण विषय हुनसक्छ है। के कुनै इन्डिकेटरमा त्यस्तो परिवर्तन केही देखियो त आजको दिनमा, त्यो पनि हेर्नेछौँ। ल ठिक छ। ल नेप्सेलाई सरसर्ती हेरौँ। नेप्सेको हेर्ने हो भने ओभरअली पनि बोलिङ्गर ब्यान्डबाट सुरुवात गर्न चाहन्छु। बोलिङ्गर ब्यान्ड सरसर्ती हेर्ने भने मिडल ब्यान्डलाई सपोर्ट लिएर बसिरहेको अवस्था छ है। मिडल ब्यान्डको छेउछाउ आएर चाहिँ क्यान्डल सपोर्ट लिएको अवस्था देखिन्छ। भनेपछि मिडल ब्यान्डलाई चाहिँ सपोर्ट लिएपछि हामीले के बुझ्नु पऱ्यो भने चाहिँ तल झर्न नमानिरहेको हो कि यहीँबाट फर्किन खोजेको हो कि है, यति मात्रै हो कि गिरावट भन्ने कुरा बुझ्न सक्छौँ। आइतबारबाट बजार बढ्न सक्ने सङ्केत हो कि भनेर बुझ्न चाहिँ सक्छु। यदि मिडल ब्यान्ड भत्काउँछ भोलिको दिन अनुसार अलिकति तलतिरै आउन सक्छ कि सपोर्टको एरियातिर भनेर बुझ्न सक्छौँ, त्यो भनेको 2600को एरिया। स्टिल मिडल ब्यान्डलाई चाहिँ भत्काएको छैन, यो चाहिँ एउटा पोजिटिभ कुरा भइ नै हाल्यो, ठिक छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अर्को इएमएबाट हेर्दाखेरि के छ त, इएमए को छेउ थोरै इएमए चाहिँ ब्रेक गरेको छ, त्यसले चाहिँ अलिकति बजार थोरै मोमेन्टम चाहिँ लुज गरेको है भन्ने कुरा चाहिँ देखाउँछ इएमए 21 दिनको इएमएबाट। पिभोट पोइन्टको चाहिँ हामी पहिलो रेजिस्टेन्स ठ्याक्क जुन हाम्रो 2689 को जुन रेजिस्टेन्स छ त्यसको छेउछाउबाट रियाक्ट गरिरहेका अवस्था छौँ। फेरि अर्को सपोर्ट भनेको हाम्रो 2600को 8को रहेको छ पिभोट पोइन्ट अनुसार, ठिक छ। अब भोल्युम हेर्ने हो भने हामीले अभियसली पनि आजको भोल्युम औसतभन्दा सामान्यभन्दा अलिकति आकर्षक भोल्युम आएको छ। यो भोल्युमले चाहिँ यो भोल्युम आउनु धेरै र बजार चाहिँ सामान्य झर्नुमा चाहिँ एउटा छुट्टै रिलेटिभ माहौल छ क्या। जस्तै के भन्न खोजेको भन्दाखेरि ठुलो भोल्युम आयो है, तर बजार भने त्यस्तो म्यासिभली विथ the bearish marubozu candle जस्तै यो त ठुल्ठुला क्यान्डल बनेर चाहिँ झरेन क्या है। भन्दाखेरि चाहिँ के बुझ्छु मैले भन्दाखेरि चाहिँ यो यत्रो यत्रो क्यान्डल बनेर झरायो भए चाहिँ सेलिङ प्रेसर हाबी नै थियो भनेर बुझ्न सकिन्थ्यो, तर क्यान्डल एकदमै सानो बनेको छ है, क्यान्डलको फर्म सानो छ भनेपछि बजारमा बायर इन्ट्याक्ट छ, बायर चाहिँ भनौँ न बायरहरूले नै एकुमुलेसन गरिरहेको छ, किनिरहेको छ भन्ने कुरा बुझिन्छ क्या। भोल्युम चाहिँ ठुलो आउनु है, कारोबार ठुलो आउनु है, इभन रेड होस् अथवा ग्रिन होस्, तर यो जुन क्यान्डल चाहिँ एकदमै सानो हुनुको मतलब त्यो एरियामा चाहिँ मेजर इन्ट्याक्ट एकुमुलेसन चलेको छ, हाई एकुमुलेसन चलेको छ भनेर बुझ्न चाहिँ सक्छौँ मेरो आधारमा, ठिक छ। अब त्यही सिनारियो हो जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर हामी लङ रनमा चाहिँ रिवार्ड बजारले दिन्छ भनेर हामीले पूर्ण रूपमा सोच्न सक्ने चाहिँ भोल्युमबाट पनि देखिएको अवस्था छ। एमएसी मुभिङ एभरेज च्यानलको बिचबिचमै हिँडिरहेको छ, अब यसले न बढ्ने न घट्नेको सङ्केत देखाउँछ। MA to EMA cross है, आज बजार अलिकति रातो हुँदा पनि MA to EMA cross चाहिँ अलिकति क्रस हान्नको लागि हिँडिरहेको अवस्था छ, पोजिटिभ हुनको लागि हिँडिरहेको अवस्था। यसको मतलब आजको दिन बजार त झऱ्यो तर चाहिँ बजारमा एकुमुलेसन धेरै चल्यो भन्ने कुरा टेक्निकल्ली देखिरहेको अवस्था छ। र सुपर ट्रेन्डको चाहिँ 2705को हाम्रो एउटा चाहिँ मेजर रेजिस्टेन्स र प्रतिरोध रहेको छ, त्यसलाई चाहिँ बजारले चिर्न सकिरहेको अवस्था छ, त्योभन्दा माथि सस्टेन हुन सकेको अवस्था चाहिँ छैन। भोलि 2705 भन्दा माथि आएर सस्टेनेबल हुन्छ भने बजारले एउटा लय समाउन लाग्यो कि भनेर हामीले बुझ्न चाहिँ सक्छौँ एकोर्डिङ टु सुपर ट्रेन्ड। अहिले सरसर्ती भोल्युम सेक्सनको पनि कुरा गरिहाल्यौँ, सुपर ट्रेन्ड नै कुरा गऱ्यौँ भने एमएसिडी अनुसार हेर्ने भने एमएसिडी लगभग जेरो लाइनभन्दा माथि गएको छ, एक्लै गएको सामान्य प्रफिट बुकिङ अथवा एकुमुलेसन चलिरहेछ। भोल्युमहरू पनि त्यस्तो यहाँनिर हिस्टोग्राम पनि त्यस्तो धेरै आज बजारको 12 अर्बको कारोबार हुँदा पनि त्यस्तो हिस्टोग्राममा त्यस्तो कुनै ठुलो परिवर्तन जस्तो देखिएको छैन। यहाँनिर चाहिँ धेरै एकुमुलेसन चलिरहेछ, लङ रनमा रिवार्ड दिनेवालामा छ, बजार बढ्ने वालामा छ भन्ने कुरा एमएसिडीको जुन एउटा फर्मेसनबाट देखिरहेको अवस्थामा एडिएक्स आज तलतिर झुक्न पर्ने हो, किन झुकेन? किन झुकेन भन्दाखेरि बजार सिङ्गल डिजिट लस भएको छ, कारोबार बढेको छ, तर पनि आजको दिन चाहिँ बजार बढेकै हो को रूपमा हामीले लिनुपर्छ भन्ने कुरा चाहिँ एडिएक्सबाट देखिरहेको छ, बढ्ने तर्खरै छ भन्ने कुरा एडिएक्सबाट पनि छ। भनेपछि स्ट्याटिस्टिक आरएसआई स्टिल पनि त्यस्तो नेगेटिभ केही पनि छैन, यहाँनिर सामान्य डब्लु जस्तो बनाएर नर्मली यस्तो टाइपको बनाएर यसरी बढ्छ, त्यसरी बढ्न लागेको नि हुनसक्छ। ओभरअली स्ट्याटिस्टिक आरएसआईले बजार सकारात्मकै छ, नेगेटिभै भइहाल्न पनि सोचिहाल्न पनि त्यस्तो केही पनि छैन। इभन अब सरस्वती आरएसआई हेर्नु भने डब्लु बनाएर बढ्न सक्छ, यहाँबाट मैले भने जसरी आइतबारबाट यसरी फर्किन सक्छ, झन् राम्रो एउटा पोजिटिभ डाइभर्जेन्स जस्तै यहाँ बनेको जस्तै यहाँ बनेको जस्तै है, यसले पनि राम्रो सङ्केतको हामीलाई चाहिँ सङ्केत चाहिँ गराउँछ ओभरअली पनि है। सरस्वती ठिकै छ, सरी। अब के छ त यति हेरिसकेपछि इचिमोकु क्लाउडबाट पनि सरस्वती हेर्न चाहेँ मैले। इचिमोकु क्लाउडको फर्मेसन त हामीले हिजो नै कुरा गरेको छ, क्लाउड पोजिटिभ नै छ, स्टिल नेगेटिभ छैन, यो हाम्रो कुरा छ। कन्भर्जन लाइन डेफिनेटली पनि अलिकति माथिबाट चाहिँ तपाईँको यो रेड लाइन बेस लाइनलाई चाहिँ क्रस हानेर स्टिल क्रस हान्न सकिरहेको छैन, बिस्तारै हाल्ला भन्ने एक्सपेक्टेसन गरौँ है। जस क्लाउड चाहिँ पोजिटिभ छ यति कुरा मात्र हो, अरू भनेको कन्भर्जन लाइनले इन्स्ट्यान्टली क्रस हान्छ भने फेरि बजारमा अथवा लङ भिजन इन्डिकेटरले पनि पोजिटिभ देखाउँछ भन्ने कुरा हो। स्टिल भोल्युमहरू चाहिँ बजारमा सकारात्मक छ भन्ने कुरा है इचिमोकु क्लाउडले चाहिँ देखाइरहेको अवस्थामा हामी चर्चा गर्नेछौँ आज एनएफएसको। के छ त है, एनएफएसमा आज वृद्धि देखियो है, एक प्रकारको चाहिँ म्यानुपुलेसन देखियो, एनएफएस बढ्ने छाटकाट हो कि होइन, एनएफएसलाई कसरी लिनुपर्छ हामीले प्रिभियसली लाइभमा पनि चर्चा गरेका छौँ। एनएफएसको डिमान्ड जोन हो यो है, प्रिभियसली पुल ब्याक भएको एरियातिर पनि हो, यहाँबाट जुन जुन एउटा चाहिँ मेजर म्यानुपुलेसन भएको एरिया जहाँबाट कता सुरु भयो त्यहीँ आएको एरियामा छौँ भने चाहिँ यो एरियातिर एटलिस्ट 50% फन्ड इन्जेक्ट अथवा 30% फन्ड इन्जेक्ट चाहिँ हामीले गर्नै पर्ने अति आवश्यक हुन्छ यो एरियातिर चाहिँ, यो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। अनि अर्को भनेको यसमा टेक्निकल सेटअप केही बनेको छ त त्यस्तो भन्ने कुरा हुनसक्छ। त्यस्तो एमएसिडीमा पोजिटिभ सेन्टिमेन्ट देखियो, त्यहाँ गएर एडिएक्स भर्खरै मासतिर फर्किन लागेको छ।
अरू इन्डिकेटर पनि बिस्तारै स्विच मोमेन्टमतिर चाहिँ हिँड्दैछ। जस यहाँ आएर छिटै मुभ त नआउला है, एकदम एग्रेसन मुभ चाहिँ नआउला। इभन सुपर ट्रेन्डले पनि साथ आज दिन यो माथि सस्टेन भएको भए दिन्थ्यो है, यो माथि सस्टेन हुन सकेन, सेलरहरू अलिकति एक्टिभ भयो, ठिक छ। जस यहाँनिर चाहिँ केही न केही कित्ता चाहिँ सस्तोको आधारमा किन्न पर्ने रेन्ज चाहिँ हो कि भन्ने कुरा चाहिँ देखिरहेको छ, किनकि स्टप लसै हिट भयो भने लगभग अब यहीँ तलसम्म लगभग तपाईँको धेरै मेजर स्टप लस हिट हुँदैन। त्यो हिसाबले अहिले किन्ने साथीलाई अलिकति मेजर लस पनि नहोला, सायद यहीँतिर किन्नु भयो भने स्टप लस सानो हुन जान्छ। अभियसली पनि कति हुन्छ त लगभग यही मुनिसम्मको यहाँसम्मको स्टप लस हान्ने लगभग हेऱ्यो भने लगभग हजुरको स्टप लस भनेको है 40 रुपियाँ 42 रुपियाँको स्टप लस टार्गेट भनेको यहाँसम्म लगभग 250भन्दा माथिको यहाँसम्म राख्न सक्यो भने 100 रुपियाँको टार्गेट हुन्छ। 40 रुपियाँ रिस्क लिएर 100 रुपियाँ कमाउन सक्नु 1:2 भन्दा 1:3 को छेउछाउको रेसियो राम्रो कुरा पनि हो। भनेपछि त्यो चाहिँ मैले एनएफएसमा देखिरहेको छु। त्यो यहाँतिर किन्ला मेजर लस नहोला भन्ने मैले चाहिँ एजुम्सन गरिरहेको छु, रिपोर्ट पनि राम्रो देखिएको हिसाबले है, त्यो त छँदैछ। अर्को भनेको तपाईँको कुन चाहिँ स्क्रिप्ट हेरौँ, अभियसली पनि आरएफपिएल है, रिभर्स फल्सको के छ त माहौल है। रिभर्स फलमा चाहिँ अलिकति लगानीकर्ताको आकर्षण मात्रै देखिन्छ, यसमा कसैको म्यानुपुलेसन जस्तो देखिरहेको अवस्था छैन। लगभग हामीले दिउँसोको कुरा गऱ्यौँ, 30% एक्जिटको कुरा गऱ्यौँ एटलिस्ट है, 100% कितामा 30-40% चाहिँ एक्जिट गर्नुपर्छ because of resistance है। अब भोलिको दिन यो क्यान्डललाई नै फेरि पनि अर्को रातो बन्छ, लगभग 50% किन्न एक्जिट लिन सक्ने अवस्था हुनसक्छ, किनकि यो स्क्रिप्टमा चाहिँ तत्काल अपरेटर म्यानुपुलेसन भन्दा नि अथवा सेन्टिमेन्ट म्यानुपुलेसन छ, लगानीकर्ताको सेन्टिमेन्ट मात्रै लुकेको छ, त्यो देखिएको अवस्था छ। एडिएक्स भने अझ स्टिल सकारात्मक देखिन्छ। एमएसिडी आज थोरै नेगेटिभ भइहाल्यो बजार झरेपछि, एडिएक्स लगभग ओभरबटतिर थियो, 72तिर 61तिर झरेको छ, ठिकै छ। जे होस् अब आइतबारबाट चाहिँ सकारात्मक हुनु पऱ्यो, त्यस्तो नेगेटिभ वेमा सेम क्यान्डल भन्छ भने हामीले पूर्ण रूपमा पनि एक्जिट लिन सक्छौँ है तलतिर किनेको साथीहरूले। अनि नयाँ साथीले अब हेरौँ बिस्तारै, अब डबल बटम बनाउँछ भने हेरौँ, यहाँबाट एउटा बटम भयो, फेरि झरेर यसरी डबल बटम बनाउँछ भने फेरि पनि हामीले यहाँ इन्ट्री लिएको होला र अर्को मुभ यसरी डब्लु प्याटर्न हुन्छ, मासतिरको यात्रा हेरौँला, ठिक छ। अहिले तत्काल आत्तिनुपर्ने अवस्था चाहिँ छैन है। तपाईँहरूलाई हाम्रो टेक्निकल एनालाइसिस कस्तो लाग्छ है? टेक्निकल एनालाइसिस मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ डेफिनेटली पनि। ओरली हाइड्रो पावरको चाहिँ के चल्यो भनेर धेरैले प्रश्न सोध्नु भएको छ। हाइड्रो पावरतिर पनि हजुरलाई ध्यान आकर्षण चाहिँ गराउन चाहन्छु एकै सेकेन्ड, ठिक छ। हाइड्रो पावरमा आज के चल्यो, किन हाइड्रो पावर बढ्न सकेन त आजको दिनमा है, किन बढ्न सकेन यो चाहिँ बुझ्नु पऱ्यो ओभरअली पनि है, ठिक छ। सरस्वती हाइड्रो पावर हेर्ने भने आज चाहिँ एक हिसाबले सुटिङ स्टार हाई प्राइस रिजेक्सनवाला क्यान्डल पनि यो चाहिँ राम्रो कुनै पनि हालतमा चाहिँ होइन है, ठिक छ। किन भन्दाखेरि रेजिस्टेन्स मुखैमा थियो है, तपाईँको 3682 र 3648 जुन हाम्रो प्रतिरोध छ त्यही प्रतिरोधलाई चाहिँ रियाक्ट गरिदियो क्या। अब फेरि डिमान्ड जोन र सपोर्ट जोनको चाहिँ एउटा लय पनि हुनसक्छ बजारको, किनकि साइडवेज बजारमा कहिले डिमान्ड जोनबाट रेजिस्टेन्समा, रेजिस्टेन्सबाट फेरि डिमान्डमा यो फ्लक्चुएसन गराउँछ क्या बजारले। अब भोलि आइतबारको दिन यसलाई भ्यालिड गराउँछ भने चाहिँ यात्रा अलिकति फेरि सपोर्टकै छेउछाउ हुनसक्छ 3400को, त्यो चाहिँ केयरफुल हुनुपर्छ। अब अहिलेको अवस्थामा इन्डिकेटर एडिएक्स त ठिकै पनि छ, ट्रेन्डी मुभतिर जाँदै पनि छ, अरू इन्डिकेटर पनि ठिकै नै छ, त्यस्तो नेगेटिभ त छँदै छैन। आइतबार अब कस्तो प्ले गर्छ त्यसले सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। आइतबार यो क्यान्डललाई भ्यालिड गरेर सेलिङतिर जान्छ भने चाहिँ अलिकति हामीले चाहिँ अलिकति विचार गर्नुपर्ने बेला हुन्छ। जुन हाम्रो यो ट्रेन्ड लाइन छ अबको दिनमा चाहिँ यो हाम्रो ट्रेन्ड लाइन चाहिँ एक हिसाबले सपोर्टको रूपमा रियाक्ट गर्छ, यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्छ भने चाहिँ राम्रो कुरो होइन हाइड्रो पावरको। जे होस् आजको क्यान्डल चाहिँ हाइड्रो पावरमा चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल बन्यो, हाई प्राइस रिजेक्टवाला क्यान्डल चाहिँ बनेको छ। यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अब हेर्दैछौँ है आइतबार तपाईँको यसलाई भ्यालिड गऱ्यो भने चाहिँ अलिकति फेरि सपोर्टको एरियातिर एटलिस्ट फिबोनाची लगाएर हेर्ने भन्यो भने लगभग 50 to 60% चाहिँ झर्न सक्ने चान्सेस हुन्छ। यसरी लाएर हेर्ने हो भने लगभग कहाँसम्म भन्दाखेरि चाहिँ नर्मल्ली 3000 यहाँसम्म 50% 3541 है, त्यहाँसम्म झरेर नि फेरि पनि पुल ब्याक गर्ने, रिभर्सल गर्ने एटेम्प गर्न सक्छ भन्ने कुरा हो। हाइड्रो पावरमा आत्तिनु पर्ने अवस्था छैन। हाइड्रो पावर लङ रनमा रिवार्डमय नै हुनेवाला छ, किनकि मेजर मेजर एकुमुलेसन अपरेटर इन्स्टिच्युटबाट रहेको हामी देखिरहेको अवस्था हाइड्रो पावरमा नै छ। ठिक छ, आजलाई यति भन्न चाहन्छु साथीहरूलाई। Thank you so much for हामीसँग जोडिनु भएका साथीहरूलाई। फेरि पनि आइतबार भेटिनेछौँ। यति भन्दा बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, enjoy, see you Sunday morning 11 o'clock.